नमस्कार, जय होस्, जय शम्भु, जय पशुपतिनाथ। यहाँ एकजनाले कमेन्ट गर्नुभएको छ मलाई, रिता नाम गरेको जुन आइडीले मलाई कमेन्ट गर्नुभएको छ र उहाँको कमेन्ट चाहिँ मैले बुझिनँ। अनि त्यही भएर मैले चाहिँ एउटा सुनसान ठाउँमा, एउटा जङ्गलमा आएर एउटा भिडियो बनाइरहेको छु। उहाँले लेख्नुभएको छ, ए मुला साग टिटी ओली बाको झड्केलो छोरा रहेछ भनेर कमेन्ट गर्नुभएको रहेछ। अनि मैले यो कमेन्ट चाहिँ हेरेँ, बुझ्न त बुझेँ, तर म कन्फ्युज भएको हो कि र मैले नबुझेको हो कि या चाहिँ रिताजीले टाइपिङ मिस्टेक गर्नुभएको हो, मैले बुझ्न सकिनँ। कन्फ्युजै कन्फ्युज भएँ। अनि यहाँ चाहिँ झड्केलो भन्ने शब्द देखेर चाहिँ म आफ्नो घरभन्दा धेरै टाढा एउटा जङ्गलमा आएर चाहिँ यो भिडियो बनाइरहेको छु, किनकि यस्तो शब्द चाहिँ मेरो परिवारमा, मेरो फ्यामिलीमा चाहिँ कसैले नि बोल्नुहुन्न। र मैले कमेन्ट पढ्दाखेरि मेरो मुखबाट निक्लिन्छ यो झड्केलो भन्ने शब्द र मेरो बच्चा, मेरो घरको श्रीमतीले सुन्नुहोला, किनकि हाम्रो घरमा यो संस्कार छैन। त्यसले गर्दा चाहिँ मैले यो अलिक अपशब्द जस्तो लाग्यो यो शब्द चाहिँ, त्यही भएर म यो जङ्गलको एउटा कुनामा आएर चाहिँ यो भिडियो बनाइरहेको छु। र सायद उहाँ रिताजी त मलाई सपोर्ट गर्ने नै मान्छे हुनुहुन्छ जस्तो लागेको थियो। मेरो टिकटकमा पनि भिडियो लाइक गर्ने, मलाई कमेन्ट गर्ने गर्नुहुन्थ्यो। तर यो कमेन्ट चाहिँ किन उहाँले गर्नुभयो, कि मसँग कुनै दुश्मनी भयो हजुरको, त्यो त मलाई थाहा भएन। र हुन त मेरो दुश्मनी अहिलेसम्म कसैसँग छैन। अनि यहाँ चाहिँ उहाँले लेख्नुभयो, ए मुला साग टिटी ओली बाको झड्केलो छोरो रहेछ भन्नुभयो। अब मेरो बाबा त यो धरतीमा हुनुहुन्न, उहाँ स्वर्गवास भइसक्नुभयो। अब बाबालाई गएर सोध्ने त कुरा भएन। अब यो प्रश्नको उत्तर मलाई चाहिँ थाहा भएन, यो झड्केलो भनेको चाहिँ के हो? हो, त्यसको उत्तर मलाई चाहियो। रिताजी, हजुरको प्रोफाइल हेरेँ, हजुरको फोटो हेरेँ, हजुर मेरो आमा र हजुरआमा समानको व्यक्ति हुनुहुन्छ। त्यही भएर हजुरलाई मैले ससम्मान यो भिडियो एउटा जङ्गलमा आएर बनाएको छु मात्र हजुरको लागि। र मैले यो नबुझेको यो कमेन्टको कारणले गर्दाखेरि चाहिँ म यो ठाउँमा आएर बनाएँ। यदि यो टिकटक, यो जुन भिडियो हजुरहरूको फर युमा आएको छ भने यो कमेन्टको मतलब के होला, मलाई कमेन्ट गरिदिनुहोस् न है। र उहाँले लेख्नुभयो, सायद मैले नबुझेको हो कि या चाहिँ रिताजीले टाइपिङ मिस्टेक गर्नुभएको हो, यो भगवान्लाई नै थाहा छ। तर नबुझेको कारणले गर्दा र यो झड्केलो भन्ने शब्द मलाई चाहिँ अलिक अपशब्द जस्तो लागेको कारणले गर्दा यो जङ्गलमा आएर मैले भिडियो बनाउन बाध्य भएको छु। र के हो त अब यो प्रश्न उहाँले गर्नुभयो र उहाँले क्वेसन गर्नुभयो, त्यहाँ यस्तो लेख्नुभयो, मलाई चित्त बुझेन। त्यसले गर्दा अब मेरो बाबा त पक्कै पनि केपी ओली त हुनुहुन्न, उहाँ त मेरो हजुरबा समानको व्यक्ति हुनुहुन्छ, एउटा नेता हुनुहुन्छ। अब म चाहिँ मेरो आफ्नै बाउको सन्तान हुँ, स्वर्गीय शम्भु प्रसाद ढकाल मेरो बाबा, उहाँको छोरा हुँ म, प्योर है। फेस पनि मिल्छ मेरो है, हेयर स्टाइल मिल्छ, सबै कुरा मिल्छ मेरो उहाँसँग। अब केपी बासँग मेरो मुख मिल्छ त? सबैले हेरिदिनुहोस् त, मिल्छ? कुनै एङ्गलबाट मिल्छ? हेर्नुहोस् है, हेर्नुहोस् है, केपी ओलीसँग, केपी ओली बासँग मेरो मुख मिल्छ? मिल्दैन नि है। त्यसले गर्दाखेरि चाहिँ यो शब्द प्रयोग गर्नुभन्दा अगाडि चाहिँ कृपया तपाईँहरूको घरमा पनि, हजुरको घरमा पनि छोरा छोरी, बुहारी, चेलीबेटी, चेला चेलीबेटी हुनुहुन्छ भने पनि उहाँले यो कमेन्ट देख्दा के होला एकचोटि सोच्नु होला। र तपाईँको रिताजी, तपाईँको फ्यामिलीलाई पनि यो किसिमको शब्द प्रयोग गर्दाखेरि कस्तो होला हो, यो सबै बुझेर चाहिँ कृपया मेरो भिडियोहरूमा कमेन्ट गर्न आउनुहोला। म रिसाएर भिडियो बनाएको होइन, म नबुझेर कन्फ्युज भएर मैले भिडियो बनाएको, कि तपाईँको टाइपिङ मिस्टेक भयो कि मैले नबुझेको भएँ। त्यसले गर्दाखेरि यो कमेन्टको उत्तर मलाई चाँडै नै चाहियो। र यदि यो टिकटक भिडियो हजुरको फर युमा छ भने कृपया मलाई यो जुन क्वेसन गर्नुभएको छ र लेख्नु भएको छ कमेन्ट, त्यो कमेन्टको झड्केलो भन्ने शब्द चाहिँ मलाई बुझाइदिनु होला। अब मलाई यो, म भने त म स्वर्गीय शम्भु ढकाल मेरो बाबाको छोरा हो, म केपी ओलीको झड्केलो होइन, झड्केलोको शब्द मलाई थाहा भएन। त्यसैले गर्दा अलिक अपशब्द जस्तो लागेर जङ्गलमा आएर भिडियो बनाइरहेको छु, हेर्नुहोस् है। अब मलाई यसको उत्तर दिनु होला, जसलाई थाहा छ र भिडियो हेर्नुहुनेलाई नि दिन सक्नुहुन्छ। र अब यो प्रश्नको उत्तर हजुरले मलाई भन्दा पनि मेरो आमालाई गएर सोध्न सक्नुहुन्छ। कृपया एकपटक मेरो आमालाई गएर सोधिदिनु होला के हो कुरा है। र यो शब्द राम्रो होइन। र यो भिडियो हेरेर यो क्वेसन तपाईँले मेरो आमालाई गएर सोध्नुभयो भने पनि सायद तपाईँको यो दुईटा गाला चाहिँ मेकअपै गर्नु पर्दैन, त्यसै रातो रङ्गिन भइदिन्छ, रोज लाउनै पर्दैन। सायद उहाँले त्यति चाहिँ गर्नुहुन्छ है, मलाई थाहा छ। किनकि कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ समाजलाई सोच्नुहोस्, आफ्नो परिवारलाई सोच्नुहोस्, शब्द चयनलाई सोच्नुहोस् अनि बल्ल कमेन्ट गर्नुहोला। यति भन्दै रिताजी, हजुर मेरो आमा, हजुरआमा समान बराबरको हुनुहुन्छ, ससम्मान हजुरलाई नमस्कार गर्न चाहन्छु। र यति भन्दै अहिलेको लागि म यो भिडियोबाट छुटिन्छु र उहाँको कमेन्टको उत्तर कसलाई थाहा छ भने कमेन्ट गरिदिनु होला है त। जय होस्।